नमस्ते, एरे इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस्, आज म तपाईहरुलाई यो मेल मर्ज कसरी गर्ने भनेर सिकाइदिन गइरहेको छु है त। यो मेल मर्ज भन्ने चाहिँ एउटा प्रयोजनको लागि चाहिँ मैले भनिदिन गइरहेको छु। यसको अरू धेरै युजहरू हुन्छ, जसमध्ये चाहिँ एउटा चाहिँ यो एक्जाम्पलको लागि है। मैले यो एउटा के बनाइरहेको छु भन्दाखेरि name of student अनि स्टुडेन्टको नामहरू एउटा चाहिँ के बनाएको छु भन्दाखेरि ग्रेड सिट, मार्कसिट भनौँ न, रोल नम्बर, क्लास, सेक्सन अनि यो सब्जेक्टहरू हैन, अनि टोटल, पर्सेन्टेज, डिभिजन, रिमार्क्स, यो चाहिँ सबै एकै ठाउँमा भयो। अब पर्सनल एक एकजना स्टुडेन्टहरूको चाहिँ ग्रेड सिट बनाउनु पर्यो भने कसरी बनाउने त यसमा के, जस्तै यो एबिसी इन्टरनेसनल स्कुलको हैन, यो कोटेश्वर 32, काठमाडौँ 32 कोटेश्वर छ हैन। यसरी प्रत्येक विद्यार्थीको यो एउटा स्याम्पल हो, मैले यसमा स्याम्पल बनाइरहेको छु। अब सबै विद्यार्थीको यसरी एक एकवटा ग्रेड सिट निकाल्नु पर्यो भने चाहिँ यो मेल मर्ज काम लाग्छ। अब म कसरी गर्ने यो मेल मर्ज भनेर भनिदिन गइरहेको छु तपाईँहरूलाई है त। अब हेर्नुहोस् एकछिन कसरी गर्ने भनेर। सुरुमा यो एउटा स्याम्पल र यो तयार गर्नुहोस्, फ्रेम भन्नुहोस् न एउटा यसलाई हैन, फ्रेम, यो एउटा फ्रेम तयार भयो। अब यो भयो हाम्रो रिजल्ट सिट, एक्सेलमा भएको रिजल्ट सिट। अब यो एक्सेलमा भएको रिजल्ट सिटलाई वर्डमा चाहिँ मेल मर्ज गरेर यो यसरी प्रत्येक विद्यार्थीको कसरी निकाल्ने त यो म सिकाइदिनु गइरहेको छु है। अब सबैभन्दा सुरुमा तपाईँहरू कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि वर्ड खोल्नु होला, मेलिङ भन्ने ठाउँमा जाने। यसलाई म अलिक उता राख्छु है त, यसले अलिक डिस्टर्ब गर्ला जस्तो छ। यहाँ राखेँ, कता राखौँ, यहाँ राखौँ, अलिकति थोरै उता राखौँ। ल मेलमा जाने है, मेलमा गएर सेलेक्ट रिसिपेन्ट गर्ने, यहाँनिर टाइप अ न्यू होइन, युज एक्जिस्टिङ लिस्ट भनेको, एक्जिस्टिङ भनेको किन एक्जिस्टिङ भनेको भन्दाखेरि यहाँ छ क्या, यहाँ यो एक्जिस्टिङ हामीसँगै भएको हो नि त यो होइन, हो यो हामीसँगै भएको हो। त्यही भएर यसलाई अहिले मैले क्लोज गर्छु, यसलाई सेभ गरिदिएँ मैले है त। अब त्यस पछाडि यहाँ जाने, यहाँ गएर युज एक्जिस्टिङ लिस्ट यहाँ क्लिक गर्ने। यहाँ डेस्कटपमा मैले एउटा रिजल्ट भनेर त्यो एक्सेल फाइल बनाएको छु। अब यहाँ गएर रिजल्ट थिच्नुहोस्, ल रिजल्ट भनेर आएछु, ओपन गर्ने है। यति भएपछि यो सिट यति भइहाल्यो, ओके गर्ने यसलाई। यति भइसके पछाडि यो के भयो त, अब यो रिजल्टमा जाने, त्यो मेल मर्ज भएको छ। अब यसलाई चाहिँ मैले के गर्ने त, प्रत्येक स्टुडेन्टहरूको रिजल्ट यहाँ क्लिक गर्ने, यहाँ गरेर कहाँ जाने भन्दाखेरि रिजल्ट कहाँ छ, रिजल्ट यहाँ हेर्नुहोस् रिजल्ट है, यहाँ एउटा भयो। अब यहाँ exam roll number, त्यस पछाडि नेम अफ स्टुडेन्ट प्रत्येकमा गर्ने है। एकचोटि गरिसकेपछि सबैलाई हुन्छ, तपाईँले बार बार गरिराख्नु पर्दैन। नेम अफ स्टुडेन्ट, यहाँ नेम अफ स्टुडेन्ट, अनि यहाँ सेक्सन, यहाँ सेक्सन। अब इङ्ग्लिसमा कति मार्क्स आयो, इङ्ग्लिस, म्याथमा कति आयो, म्याथमा जाने, म्याथमेटिक्स, साइन्स, साइन्समा कति आयो, साइन्स, एकाउन्ट। मैले तपाईँहरूलाई स्याम्पल बनाइरहेको छु, यति बुझिसके पछाडि तपाईँहरूले आफै आफ्नो अनुसार बनाउन सक्नुहुन्छ है त। यसलाई मैले माथि सारेँ। अब त्यस पछाडि सोसलमा कति आयो, सोसलमा जाने। अब त्यस पछाडि टोटल, त्यस पछाडि पर्सेन्टेज, त्यस पछाडि पर्सेन्टेज कहाँ छ, अटो मर्ज फिल्ड, पर्सेन्टेज भनेर पख्नुहोस् है एकचोटि, यहाँ हेरौँ। पर्सेन्टेज भनेर मैले बनाएको हुनुपर्छ यो रिजल्ट होइन। रिजल्ट एकछिन खोल्नु यसलाई। ए यो पर्सेन्टेज यसलाई यसरी भनौँ न, सिम्बल भएर नलेको हुनुपर्छ सायद। यसलाई मैले कन्ट्रोल एस गरेँ है। We cannot save result because file is okay. यसलाई मैले क्लोज गरेँ, सेभ। मेल मर्ज सायद त्यसमा नहुन सक्छ, किन भन्दा मैले त्यहाँनिर लोगो राखेको थिएँ होइन। पर्खनु, डिभिजनमा जाउँ, डिभिजन, अब रिजल्टमा जाउँ, रिजल्ट है। यति गरिसके पछाडि तपाईँले यहाँ गएर फिनिस गर्ने।
एडिट इन्डिभिजुअल डकुमेन्ट गर्ने होइन, कल गर्ने, ओके गर्ने। यति गरिसके पछाडि हेर्नुहोस् त, result pass, exam roll number 1 Hari Gautam आयो। यसको यो सबै आयो डिटेल, पर्सेन्टेज 84। ए पर्सेन्टेज त्यो किन देखाएको भन्दाखेरि, त्यो किन देखाएको रहेछ अघि भन्दाखेरि त्यो पर्सेन्टेज हालेको थियौँ हामीले, त्यही भएर त्यो देखाएको। पर्सेन्टेज लेख्दाखेरि PERCENTAGE लेख्नु होला है। अब यहाँ हेर्नु, यहाँ रिजल्ट पास आयो, एक्जाम रोल नम्बर 2 आयो, यहाँ नाम सीता आयो, सेक्सन ए आयो, यो मार्क्स अब्टेन आयो है। यो किन यता पछाडि धेरै आइरहेछ भन्दाखेरि उतापट्टि एक्सेलमा हामीले बनाउँदाखेरि 2 डिजिट्स मात्रै राख्नु पर्थ्यो। पक्नुहोस्, म तपाईँलाई भनिदिन्छु त्यो किन आयो भनेर। यहाँ छ नि त यो रिड ओन्ली, यो पछाडि यहाँबाट मिलाउनु पर्ने हुन्छ, 83 मात्रै गर्ने, यसलाई यस्तो गर्ने, यसको पछाडि पर्सेन्टेज घटाउने हो भने यहाँबाट यसरी यसरी गर्ने। यति गरिसके पछाडि जे होस् मैले तपाईँहरूलाई तरिका सिकाइदिएँ। तरिका अब यो चाहिँ उतापट्टिबाट तपाईँ मिलाउनु होला है। मेल मर्ज गर्ने तरिका मैले तपाईँहरूलाई सिकाइदिएँ, कसरी गर्ने भन्ने कुराहरू तपाईँले जानिहाल्नुभयो। मेन भनेको तरिका जान्नु पऱ्यो कसरी भन्ने कुरा होइन। यसको यहाँ टोटल यति आयो, कति मार्क्सको रहेछ त, टोटल मार्क्स 500 कोमा रहेछ, 40 पास मार्क्स रहेछ होइन। यो मैले बनाइदिएको, तपाईँहरूले आफ्नो कलेजको नभए आफ्नो स्कुलको नभए आफैले बनाउने प्रोजेक्टमा कस्तो छ होइन, त्यति कुराहरू आफैले राख्दै जानुभयो भने चाहिँ यसरी एउटा एक्सेल सिटमा भएको सबै डाटाहरूलाई चाहिँ प्रत्येक विद्यार्थीहरूको ग्रेड सिटमा यसरी चेन्ज गर्न सकिन्छ है। यो रिजल्ट पास भयो, एक्जाम रोल नम्बर 1, यसको नाम यो भयो, सेक्सन यो भयो, अनि मार्क्स अब्टेनहरू यो भयो, सबै डिटेल आयो होइन। हो यसरी चाहिँ हामीले बनाउन सक्छौँ कि सबै स्टुडेन्टहरूको टोटल बनाउन सकिन्छ। अब कतिजना स्टुडेन्ट छन्, जस्तै अब 500 जना विद्यार्थी छन् एउटा क्लासमा भने त्यो सबैको एक एकवटा गरेर साध्य हुँदैन नि त। हो एउटा स्याम्पल बनाउने अनि एउटा स्याम्पल बनाएपछि सबैमा यसरी सबै विद्यार्थीहरूको पर्सनल यसरी फाइलहरू बनाउन सकिन्छ क्या, पर्सनल ग्रेड रिजल्ट सिट बनाउन सकिन्छ। सबैको आयो नि टोटल है। अब यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँलाई अब यसरी केही कुराहरू थाहा छैन भने कमेन्टमा लेख्नुभयो भने मैले तपाईँहरूलाई चाहिँ त्यसको बारेमा भिडियोहरू बनाइदिन्छु र तपाईँहरूलाई हेल्प हुन्छ यो कुराहरू। अफिसहरूतिर काम गर्दाखेरि होइन धेरै कुराहरू नयाँ नयाँ जेनेरेट गर्नु पऱ्यो भने सजिलो हुन्छ। यस्तै यस्तै नयाँ भिडियोको लागि मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला अनि साथीभाइहरूलाई पनि यो एरिया इन्फोसिसको बारेमा जानकारी गराउनु होला होइन, उनीहरूलाई पनि सब्सक्राइब गर्न लाउनु होला अनि मलाई पनि अलिकति एनर्जी आउँछ। जति धेरै सब्सक्राइबर बढ्दै गयो त्यति मलाई भिडियो बनाउँ बनाउँ लाग्छ नि त। नयाँ कुराहरू तपाईँहरूलाई मैले भनिदिँदै जानेछु। आजलाई हस् त, नमस्कार, यति नै, हस्, धन्यवाद।